नमस्कार, आज कुरोमा यहाँलाई स्वागत छ।
नमस्कार, धन्यवाद।
अब यहाँ नेकपा एमालेको प्रदेशको पार्टी, त्यहाँको प्रदेश सचिवालय सदस्य, साथसाथै त्यहाँको युवा पार्टी इन्चार्ज
हजुर,
र अहिले भर्खरै यहाँ चाहिँ अब केही महिना अगाडि नेपाल खेलकुद महासङ्घको अध्यक्ष पनि हुनुहुन्छ। यहाँलाई ढिलै भए पनि सर्वप्रथम यहाँलाई खेलकुद महासङ्घको अध्यक्ष हुनुभएकोमा बधाई तथा सफल कार्यकालको शुभकामना।
हस्, thank you.
अब अहिले हामी नयाँ यो अहिले जुन चर्चामा रहेको नजिकै गरेको स्थानीय यो निर्वाचनको बारेमा कुरा गरौँ।
हस्,
के छ यहाँको अहिले माहौल?
अब तपाईँहरू सबैलाई थाहा नै छ, नेकपा एमाले नेपाली जनताको बिचमा छ।
हजुर,
सबै राजनीतिक दलहरू एकातिर गठबन्धन गरेर अप्राकृतिक खालको गठबन्धन गरेर नेकपा एमालेको विरुद्धमा छन् पार्टीहरू, तर नेपाली जनताहरू चाहिँ नेकपा एमालेको पक्षमा छन्। यो त तपाईँहरूले हिजोकै तपाईँलाई चाहिँ कालीकोट लगायत कर्णालीका चाहिँ आमसभाहरू हेरेर आम जनताले बुझिसकेका छन् र यो गठबन्धन गर्ने पार्टीहरूले पनि बुझिसकेका छन्। र नेकपा एमाले फेरि पनि उत्कृष्ट हुन्छ, पहिलो हुन्छ भनेर चाहिँ एक खालको अझै सशक्त खालको, अझै चाहिँ अप्राकृतिक खालको गठबन्धन मा नै केन्द्रित रहेको र नेकपा एमालेको विरुद्धमा लागेको त प्रष्टै गतिविधिले देखिरहेको छ। सिङ्गो सरकार विरुद्धमा छ नेकपा एमालेको पक्षमा। सरकारमा रहेका सबै दलहरू चाहिँ नेकपा एमालेको विरुद्धमा छन्, तर नेपाली जनताहरू चाहिँ राष्ट्र, राष्ट्रियता, राष्ट्रिय स्वाधीनता र समृद्ध नेपाल, सुखी नेपालीको आकाङ्क्षा पुरा गर्ने सरकार चाहिँ तत्कालीन केपी ओलीकै सरकार थियो र एकपटक ती बाँकी पुरा नभएका कामहरू पुरा गर्नका लागि नेकपा एमालेलाई नै पहिलो पार्टी बनाउनुपर्छ भन्ने नेपाली जनताको मन मनमा छ भन्ने त्यो विश्वासका साथ नेकपा एमाले अगाडि बढिरहेको छ र स्थानीय तहको निर्वाचन घोषणा भएको छ। अनि स्थानीय तहको निर्वाचनमा पनि नेकपा एमाले अघिल्लो निर्वाचनमा पहिलो हो र अहिले पनि पहिलो हुन्छ भन्ने विश्वासका साथ अझै सशक्त रूपमा चाहिँ अझै नेकपा एमालेको सिट बढ्ने, सिट सङ्ख्या बढ्ने हामीले चाहिँ त्यो खालको चाहिँ आकलन नेकपा एमाले गरेको छ। र हाम्रो पार्टीको श्रद्धेय अध्यक्ष देश दौडामा हुनुहुन्छ। दिनदिनै दिनमा दुईटा तिनवटा आमसभाहरू चाहिँ नेकपा एमालेका भइरहेका छन्। त्यो हिसाबले विभिन्न राजनीतिक दलहरू परित्याग गरेर नेकपा एमालेमा प्रवेश गर्ने लहर चलेको छ। नेकपा एमालेप्रति आकर्षण दिनौदिन बढ्दो छ। सरकार चाहिँ चार पाँचवटा दल मिलेर अदालतले बनाइदिएको छ। त्यो सरकारको पक्षमा जनता पनि छैनन्, कुनै आकर्षण पनि छैन, सरकारको कुनै भिजन पनि छैन र चाहिँ यो सरकारले केही गर्छ भन्ने विश्वास पनि नेपाली जनतालाई छैन। र त्यो कारणले गर्दा जति सक्दो यो सरकार विस्थापित गर्नका लागि निर्वाचनको विकल्प छैन। स्थानीय तहको निर्वाचन सकिन साथ फेरि अर्को चरणको चाहिँ आम चुनाव, संसदीय चुनाव हुन्छ र त्यसमा पनि नेकपा एमाले चाहिँ पहिलो हुन्छ भन्ने विश्वासका साथ हामी चाहिँ जनताको बिचमा गइरहेका छौँ।
ढुक्क हुनुहुन्छ यहाँले?
ढुक्क छौँ।
अब यो विराटनगर महानगरको उम्मेदवारीमा जस्तो यहाँको नाम पनि चर्चामा, बृहत रूपमा चर्चामा आइरहेको छ, यसलाई कसरी सोच्नुहुन्छ यहाँ?
होइन, यो चर्चामा चाहिँ अघिल्लो निर्वाचनमा पनि चर्चा मात्र होइन, सिफारिसै भएर चाहिँ के अरे तलबाट प्रस्ताव भएर माथिसम्म आएको र चाहिँ मभन्दा सिनियर नेताले चाहिँ त्यति बेला चाहिँ टिकट पाउनुभयो र थोरै मत हामीलाई पुगेन। थोरै मत नपुगेका कारणले हामी दोस्रो भयौँ र 54 सालमा हामीले जितेकै हो विराटनगर। अब महानगर भइसकेपछि हामीले थोरै मतले जित्न सकेनौँ। हाम्रा पनि केही कमी कमजोरी भयो होला, तर हामीले ती कमी कमजोरीहरूलाई सच्याउँदै सशक्त रूपमा चाहिँ महानगरमा पार्टीलाई स्थापित गरेका छौँ। महानगरका 19 वार्डमा टोल टोलमा हामीले चाहिँ टोल कमिटीहरू निर्माण गरेको छौँ। हामीले अघिल्लो निर्वाचनमा जाँदा चाहिँ टोल टोलमा कमिटीहरू बनाएका थिएनौँ। हामीले एउटा टोलमा एउटा कमिटी होइन, एउटा टोलमा 5वटा 7वटासम्म चाहिँ टोल कमिटी बनाएर चाहिँ जनताको बिचमा गएका छौँ र सिङ्गो जनता नै नेकपा एमालेको टोल कमिटीमा बसिसकेपछि अब जित्ने कुराको कुनै चाहिँ त्यहाँ चाहिँ दुविधा छैन। र टिकट कसले पाउँछ भन्दा पार्टीले जसलाई निर्णय गर्छ उसले पाउँछ। त्यसकारण हिजो पनि सिफारिस भएको यिनीहरूले दावेदार हो भन्ने कुरा त भइहाल्यो, तर पार्टीले टिकट जसलाई दिए पनि नेकपा एमाले विराटनगर महानगरको मेयरमा जित्ने कुरा चाहिँ पक्का पक्की छ।
यहाँको विचार चाहिँ के छ त्यसमा?
मेरो चाहिँ अब पार्टीले चाहिँ टिकट दिँदाखेरि म उठ्दिनँ भन्ने कुरो भएन, तर पार्टीले जसलाई दिए पनि, नाम चले मध्येका जसलाई दिए पनि हामी मध्येबाट चुनाव जित्ने कुरो चाहिँ कन्फर्म छ। नेकपा एमाले जित्छ,
त्यसमा चाहिँ उम्मेदवार मैले पाइनँ भन्ने कुरामा गुनासो छैन।
कुनै गुनासो छैन। पार्टीले जसलाई निर्णय गर्छ उसलाई शिरमा बोकेर हिँड्ने र जिताउनका लागि सबै खालका चाहिँ के अरे काम कर्तव्य जिम्मेवारी बोधका साथ लाग्ने र नेकपा एमालेलाई अब एक नम्बर प्रदेशको राजधानी पनि विराटनगर हो। त्यो मेयर भनेको चाहिँ एउटा राजधानीको मेयर हो, विराटनगर महानगरको मात्रै होइन। सन्देशका हिसाबले, कामका हिसाबले, व्यक्तित्व नेतृत्वको हिसाबले विराटनगरको मेयर भनेको चाहिँ आफैमा चाहिँ फेरि एउटा त्यो चाहिँ ठुलो चाहिँ प्रोटोकल हो। त्यो हिसाबले नेकपा एमालेको विकल्प छैन। हामीले हेऱ्यौँ 5 वर्ष काङ्ग्रेसले चाहिँ नेतृत्व गर्यो र काङ्ग्रेसले चाहिँ 54 सालमा नेकपा एमाले अघि सारेका प्रोजेक्टभन्दा विकासका चाहिँ ती चाहिँ कार्यक्रमहरूभन्दा अरू एउटा पनि थप कार्यक्रम केही गरेन। अर्को थप कार्यक्रम भनेको चाहिँ त्यो बेला बेलामा चाहिँ मच्छर मार्ने काम चाहिँ गरेको छ। त्योभन्दा चाहिँ फरक नयाँ विकास, नयाँ योजना चाहिँ 5 वर्षमा काङ्ग्रेसबाट जित्नुहुने युवा नै मेयर भीम पराजुली हुनुहुन्थ्यो। उहाँलाई हामीले पटक पटक सुझाव पनि दियौँ, तपाईँ भनेको हाम्रो जेनेरेसनको नेता हो, तपाईँले राम्रो गर्नु भने जेनेरेसनको नाम हुन्छ, तपाईँले नराम्रो गर्नु भने जेनेरेसन बदनाम हुन्छ भनेर पटक पटक एउटै मञ्चमा पनि मैले चाहिँ अहिलेको मेयर साहबलाई भनेको थिएँ। तर त्यो खालको जेनेरेसनको प्रतिनिधित्वको रूपमा उहाँले काम गर्न सक्नु भएन। त्यो कारणले अब नेकपा एमालेको विकल्प छैन। नेकपा एमाले मात्रै जसरी समृद्ध नेपाल सुखी नेपालीको नारा अगाडि सारेको छ, त्यो महानगरमा पनि त्यो महानगरलाई समृद्ध बनाउनका लागि र त्यो महानगरलाई चाहिँ विकसित संसारभरि एउटा मोडलको रूपमा देखाउनको लागि त्यो खालको विकासको चाहिँ योजना लागू गर्नका लागि, कार्यान्वयन गर्नका लागि नेकपा एमालेकै चाहिँ मेयर हुनुपर्छ भन्ने जनताकै चाहिँ चाहना भएको हुनाले यो पटक विराटनगरको मेयर चाहिँ नेकपा एमाले जित्छ। अब को पात्र चाहिँ त्यसको चाहिँ उम्मेदवार हुन्छ त्यो त पार्टीले निर्णय गर्ने कुरा हो, होइन? जनताले पार्टीले चाहिँ टिकट दिइसकेपछि जनताले फैसला गर्ने कुरा हो। त्यो कारणले गर्दा अहिले 5 वर्षमा काङ्ग्रेसको मेयर, एउटा युवा मेयर केही गर्नुहुन्छ भन्ने विश्वास जनताले गरेका थिए, तर सिनको भाँचेको अवस्था छैन। त्यो कारणले पनि त के हो त भन्दा नेपाली जनता त चेन्ज खोज्छ, विकास खोज्छ, काम खोज्छ। पटक पटक एउटै मान्छेलाई दोहोऱ्याउन त कि त विशिष्ट क्षमता हुनु पर्यो, कि त त्यहाँ चाहिँ विकास निर्माणको बाढी आएको हुनु पर्यो। उहाँको विकल्प छैन भने त्यो खालको चाहिँ कामले अथवा सन्देश उहाँले चाहिँ त्यो खालको योजना केही ल्याएको हुनु पर्यो, त्यस्तो केही पनि छैन। विवादभन्दा विवाद केही पनि छैन। मैले अघि नै भने मच्छर मार्ने भन्दा काम केही भएको छैन। त्यस कारणले मच्छर मार्नका लागि फेरि उहाँलाई किन दोहोऱ्याउने?
त्यसकारण
त्यसकारण नेकपा एमालेको आवश्यकता छ।
हुनुपर्छ।
नेकपा एमालेको मेयरले जित्छ र जिताउनका लागि त्यहाँका जनता लागेका छन्।
म खेलकुद क्षेत्रमा फर्किन्छु फेरि। अब यहाँ यो नेपाल खेलकुद महासङ्घको अध्यक्ष पनि भइसक्नु भएको छ। पार्टीसँग खेलकुद कसरी जोडिन्छ?
अब वास्तवमा भन्नुपर्दा एउटा खेलकुद क्षेत्रको अगुवाको हिसाबले भन्नुपर्दा एउटा गर्वबोध गर्ने ठाउँ चाहिँ एउटा खेलकुद क्षेत्रको अगुवाले गर्वबोध गरेर खेलकुद क्षेत्रमा मुख देखाउने अवस्था चाहिँ छैन।
हजुर,
एकदमै निराशजनक अवस्था छ। अब यो निराशजनक अवस्थालाई उत्साहजनक कसरी बनाउने भन्ने कुरामा अब हामीले नेतृत्व गरिरहँदा त्यो खालका चाहिँ कामहरू कसरी उत्साहित बनाउने खेल क्षेत्रलाई, कसरी खेलाडीहरूलाई खेल खेलेरै आफ्नो जीविकोपार्जन गर्न सक्ने आत्मनिर्भर कसरी बनाउने, खेलाडी बल बयस छैन्जेल खेल्ने र बल बयस सकिसकेपछि खेल जीवन बिस्तारै चाहिँ छोड्दै गए, सक्रिय खेल जीवन बिताउन छोडिसकेपछि चाहिँ उपचार नपाएर मृत्युवरण गर्नुपर्ने, परिवारले चाहिँ हन्ड ठक्कर खानुपर्ने र एउटा खेलाडी भनेर राज्यले जुन सम्मान गर्नुपर्ने त्यो सम्मान नपाउने, खेलिन्जेल मात्रै हाई गर्ने र खेल्न छोडिसकेपछि चाहिँ नामसम्म उच्चारण गर्न नसक्ने त्यो खालको दुर्भाग्य खेल क्षेत्रमा छ। यो चिजलाई चाहिँ उल्टाउनको लागि नेकपा एमालेको सरकार जति बेला थियो, जति बेला चाहिँ केपी ओलीले यो सरकारको नेतृत्व गरिरहनु भएको थियो, त्यति बेला खेल क्षेत्रमा एउटा उत्साह आशा जागेको थियो। मेडल प्राप्त खेलाडीहरूलाई चाहिँ नगद पुरस्कारसहित सम्मान गरेर एउटा चाहिँ सकारात्मक उसको चाहिँ कार्यको थालनी गर्नुभएको थियो। त्यसले खेल क्षेत्र उत्साहित भएको थियो। जस्तै खेल संरचनाहरूको विकास गर्ने कुरामा तपाईँलाई अरू विकास निर्माणको कामभन्दा पहिलो प्राथमिकता चाहिँ ओली सरकारले दिएको थियो, नेकपा एमालेको सरकारले दिएको थियो। अब त्यो खालको चाहिँ स्पिरिटलाई त्यसलाई निरन्तर रूपमा अगाडि बढाउनका लागि यो अदालतबाट बनेको परमदेशी सरकारले चाहिँ खेल क्षेत्रका सबै चाहिँ कार्यालयहरू चाबी लगाउने अवस्थामा पुगेको छ। त्यो कारणले गर्दा म चाहिँ खेल क्षेत्रको एउटा अगुवा हो भनेर अहिले हिँड्न पनि लाज लाग्ने अवस्था छ। त्यस कारणले मैले चाहिँ यो सरकारलाई ध्यानाकर्षण गराइरहेको छु। मैले अरू मातहतका प्रदेश सरकार, स्थानीय सरकारलाई पनि ध्यानाकर्षण गराइरहेको छु। खेल खेलेर संसारलाई नेपाल चिनाउने र तपाईँलाई संसारका मान्छे खेल हेर्नलाई नेपाल ल्याउन सक्ने, जसरी सगरमाथा लुम्बिनी हेर्न आउँछन् त्यसै गरी खेल खेल्न नेपालमा चाहिँ यो उत्कृष्ट खेलाडी चाहिँ जन्मेको ठाउँ हो भनेर चाहिँ संसारलाई चाहिँ नेपाल देखाउने यत्रो चाहिँ खेल पर्यटनको विकास गर्न सक्ने सम्भावना हुँदाहुँदै पनि यो क्षेत्रलाई चाहिँ सबैभन्दा अन्याय अत्याचार गरेर बजेट विनियोजन गर्नेदेखि लिएर राज्यले मिनिमम सुविधा दिनुपर्ने सुविधासम्म चाहिँ खेलाडी र खेल क्षेत्रका चाहिँ अगुवाहरूले पाएका छैनन्। त्यो कारणले गर्दा राजनीतिक नियुक्ति गर्दा आफ्नो पार्टीको प्रतिनिधि पठाउने भन्दा र पठाएको प्रतिनिधिले कुनै काम चाहिँ निर्बाध रूपमा गर्न सकेको अवस्था छैन। एउटा त किन भन्दा राजनीतिक स्थायित्व छैन। नेपाली जनताले चाहिँ कम्युनिस्टहरूलाई गठबन्धन गरेर दुई तिहाईको हाराहारीको मध्ये तर चाहिँ कम्युनिस्टका नाममा, कम्युनिस्ट पार्टीका नाममा चाहिँ जनतालाई ठगेर खाने चाहिँ कम्युनिस्ट पार्टीका अगुवा, केही अगुवाहरूले जुन हिसाबको चाहिँ कम्युनिस्ट पार्टीलाई चाहिँ टुक्रा टुक्रा बनाउने काम गरे, त्यसले के भयो त भन्दा त्यो दुई तिहाई हाराहारीको सरकार अदालतमा गएर वर्ग शत्रुसँग मिलेर, अदालतसँग मिलेर अदालतबाट चाहिँ जननिर्वाचित सरकारलाई विस्थापित गरेर अदालतले एउटा चाहिँ अप्राकृतिक खालको गठबन्धन, एउटा विदेशी साँठगाँठ, विदेशीको निर्देशनमा एउटा सरकार बनेको छ। त्यो सरकारले चाहिँ खेल क्षेत्र त तहस नहसै छ र सिङ्गो मुलुकै चाहिँ एउटा चाहिँ निराशातिर गइरहेको अवस्था छ। आज तपाईँ चाहिँ कुनै व्यापार व्यवसाय गर्न चाहनुहुन्छ, तपाईँलाई चाहिँ त्यसको लागि लोन चाहिन्छ, ब्याङ्कमा चाहिँ पैसा छैन। भोलि कुनै चाहिँ अप्राकृतिक खालको केही चाहिँ दुर्घटना भयो भने उद्धार राहत दिन सक्ने अवस्थासम्म राज्यसँग छैन। त्यो खालको अवस्था चाहिँ सिर्जना भएको छ। त्यो कारणले गर्दा हामी एक त राजनीतिक स्थायित्व नभएका कारणले खेल क्षेत्र निराश छ, अर्को चाहिँ तपाईँलाई खेल क्षेत्रलाई जुन हिसाबले प्रतिशोध साधेर यो अहिलेको अप्राकृतिक खालको सरकार जुन बनेको छ त्यसले केन्द्रमा त त्यस्तै छँदैछ, सदस्य सचिवलाई बर्खास्त गरेको छ। एक नम्बर प्रदेशको चाहिँ पहिलो सदस्य सचिवको जिम्मेवारी मैले प्राप्त गरेँ र मैले जिम्मेवारी प्राप्त गर्दै गर्दा मैले चाहिँ एक नम्बर क्षेत्रमा एउटा खेलको जग बसाउँछु र मैले खेलाडीहरूको मनोबल उठाउने कुरा र सधैँभरि खेलाडीहरूलाई प्रोत्साहन गरेर प्रोत्साहित गरेर खेल क्षेत्रको विकास गर्ने एउटा खाका प्रस्तुत गर्दै गर्दाखेरि सबै चिज चाहिँ रोकेर, डे टु डे गर्ने खर्चसम्म रोकेर, आर्थिक नाकाबन्दी लगाएर विभिन्न खालका चाहिँ के अरे चाहिँ प्रतिशोध राखेर चाहिँ तपाईँलाई कानुन विपरीत चाहिँ तपाईँलाई चाहिँ विभिन्न खालका चाहिँ तपाईँलाई स्पष्टीकरण सोध्नेदेखि लिएर कुनै काम गर्न नदिने त्यो खालको अवस्था सिर्जना गरेको छ। त्यसले गर्दा खेल क्षेत्रलाई चाहिँ खेलाडीहरू राष्ट्रका गहना हुन् भन्छन्, मैले त्यसलाई चाहिँ गहना होइन, खेलाडीहरू चाहिँ भिआइपीहरूको सम्मानका लागि, स्वागतका लागि अनि भिआइपीलाई मनोरञ्जन दिनका लागि होइन, राष्ट्र प्रमुख, मन्त्री, प्रधानमन्त्रीलाई चाहिँ स्वागत सम्मान गरेर चाहिँ आफ्नो चाहिँ कला देखाउनका लागि मात्रै होइन, गहना होइनन्। खेलाडीहरू राष्ट्रका गौरव हुन्। गौरवको रूपमा उनीहरूलाई बाँच्ने वातावरण सिर्जना गर्नुपर्छ राज्यले। त्यसका लागि राज्यले सबैभन्दा पहिलो प्राथमिकता खेल क्षेत्रलाई राख्नुपर्छ, अनि मात्रै खेलकुद क्षेत्रको विकास हुन्छ भनेर चाहिँ हामीले अहिले आवाज उठाइरहेका छौँ। र पहिलो चरणमा त म अध्यक्षबाट आइसकेपछि पहिलो कुरो त सङ्गठनलाई व्यवस्थित गर्ने कुरामा मैले चाहिँ भूमिका खेलिरहेको छु। मेरो सिङ्गो टिम चाहिँ देश दौडामा छ। अहिले चाहिँ मेची महाकाली अभियान हामीले भर्खर सकेका छौँ र हामीले चाहिँ मेचीदेखि महाकालीसम्म, महाकालीदेखि मेचीसम्म पुग्दाखेरि हामीले चाहिँ 6वटा 7वटा चाहिँ प्रदेशका अधिवेशन सम्पन्न गरिसकेका छौँ। अहिले 30-35वटा भन्दा बढी चाहिँ जिल्लाका अधिवेशनहरू सम्पन्न गरेका छौँ। 45-46वटा चाहिँ पालिकाका अधिवेशनहरू सम्पन्न गरिसकेका छौँ। र हामीले पहिलो चरणमा चाहिँ कमिटीलाई चाहिँ व्यवस्थापन गर्ने र त्यो कमिटी मार्फत चाहिँ खेल गतिविधिलाई अगाडि बढाउने र खेलकुद क्षेत्रलाई व्यवस्थित गर्ने त्यो खालको नेतृत्व हामीले तयारी गरिरहेको हुनाले अब खेल क्षेत्रमा नयाँ हिसाबले सोच्नुपर्छ र तल जगबाटै चाहिँ खेलको विकासको लागि चाहिँ विद्यालयदेखि विश्वविद्यालयसम्म चाहिँ खेलका गतिविधिहरू, क्लबदेखि क्लबसम्म, राजनीतिक दलदेखि राजनीतिक दलसम्म र तलको पालिका स्तरको चाहिँ खेलकुद विकास समितिदेखि राष्ट्रिय खेलकुद परिषदसम्म तीव्र गतिमा चाहिँ खेलका गतिविधिहरू गर्ने र तोकेका चाहिँ विभिन्न चाहिँ के अरे खेलका चाहिँ इभेन्टहरू छन्, ती इभेन्टहरू चाहिँ आवधिक रूपमा सञ्चालन गर्ने, तोकेका घोषणा गरेका खेलहरू नै रोकिरहेको अवस्था छ र खेलका गतिविधि 2 वर्षदेखि कोभिडका कारणले चाहिँ हुन सकेका छैनन् र अहिले चाहिँ विदेशमा खेल खेल्न गयौँ भने हामीले चाहिँ जित्न सक्ने कुनै सम्भावना छैन। राज्यले त्यतातिर ध्यान दिएको छैन। उसले चाहिँ आफ्ना मान्छे भर्ती गर्ने र चाहिँ वैधानिक रूपमा नियुक्ति भएका मान्छेहरूलाई बर्खास्त गर्ने, बर्खास्त गरेर सबै अदालतले चाहिँ स्थापित गरिदिँदैछ, तर पनि चाहिँ यो सरकारको चेत खुलेको छैन। त्यस कारणले के हो त भन्दा खेलकुदको विकासका लागि पनि मिति तोकेर 4 वर्षका लागि नियुक्ति दिएको मान्छेलाई चाहिँ प्रतिशोध साधेर हटाउने भन्दा पनि त्यसलाई निर्बाध रूपमा चाहिँ सरकारले सहयोग गरेर काम गर्ने वातावरण सिर्जना गर्नुपर्छ, अनि मात्रै खेलकुद क्षेत्रको विकास हुन्छ।
जे होस्, खेलाडीलाई सम्मानजनक जीवनयापन गर्नको निम्ति पार्टीको आवश्यक पर्छ, त्यो पार्टी एमाले हो र खेल सँगसँगै पर्यटन पनि जोडेर देश विकास उन्नति समृद्धिको लागि चाहिँ जुन पहल गर्नुपर्छ भन्ने कुरा यहाँको सोचाइमा आयो।
त्यसमा त शङ्कै भएन। होइन, हामीले त संसारको हिस्ट्री हेरेका छौँ। खेलले देश चिनाएका थुप्रै देशहरू छन् संसारमा। खेलकुदका गतिविधिले, खेलाडीका माध्यमबाट, उत्कृष्ट खेलाडीका नामले देश चिनिन्छ। तर यस्ता उत्कृष्ट खेलाडी त खाली खुट्टै देखेर संसारलाई जित्ने खेलाडी त जितबहादुर केसीदेखि लिएर वैकुण्ठ मानन्धरदेखि लिएर एक सय एक खेलाडी त हामी छन् नि त, होइन? हामीले राज्यले लगानी गर्ने हो भने संसारलाई जित्ने खेलाडी नेपालमा हुन्। सबै हिसाबले चाहिँ सबैभन्दा बढी स्टामिना, पावर, त्यो शक्ति, त्यो इच्छा शक्ति, त्यो खालको साहस भएका खेलाडी चाहिँ नेपालमा उत्पादन गर्न सकिन्छ। तर राज्यले यो चाहिँ खेलाडी उत्पादन गर्ने कुरामा, खेल क्षेत्रलाई पहिलो प्राथमिकता राख्ने कुरामा चुकेको छ। खेल क्षेत्रलाई पहिलो प्राथमिकतामा राख्ने कुरामा चुकेको कारणले मुलुकको शिर झुकेको छ। त्यो हिसाबले हामीले मुलुकको शिर ठाडो बनाउने र चाहिँ खेलकुद क्षेत्रको विकास समृद्धिमा चाहिँ कुनै राजनैतिक छाया पर्न नदिने। नियुक्ति राजनैतिक हुन्छ, तर नियुक्ति भइसकेपछि त्यो मान्छे चाहिँ खेलकुद क्षेत्रको हकहितका लागि मात्रै लाग्नुपर्छ। आफ्नो पार्टीको झन्डा होइन, खेलकुदको झन्डा, खेलाडीको झन्डा बोक्नुपर्छ। त्यो गर्न सक्यो भने मात्रै विकास गर्न सकिन्छ। पार्टीको चाहिँ तपाईँलाई चाहिँ झन्डा बोकेर खेलकुदको नेतृत्व गर्न सकिँदैन। चुनावको बेलामा आफ्नो चाहिँ उसमा आफ्नो पार्टीका चाहिँ गतिविधिहरूमा आफ्नो झन्डा बोक्ने, खेलकुदको नेता भइसकेपछि, खेलकुदको सदस्य सचिव भइसकेपछि, खेलकुदको चाहिँ विभिन्न चाहिँ सरकारवाला निकायको प्रमुख भइसकेपछि उसको जिम्मा राज्यले, पार्टीले जिम्मा दिएको भनेको खेलकुदमा जिम्मा दियो भने खेलकुदलाई नै चाहिँ अगाडि बढाउन लाग्नुपर्छ। तर त्यो खालको चाहिँ अहिलेसम्मको नेतृत्व, केही नेतृत्व हातमा गन्दाखेरि नाम लिन सकिने नेतृत्व बाहेक खेलकुदमा चाहिँ एउटा राजनीतिक प्रतिनिधिका रूपमा आउने, तलब भत्ता पचाउने भन्दा अरू खासै काम गरेको देखिएको छैन। त्यसकारणले हामीले तलब भत्ताभन्दा पनि आफूले पाएको जिम्मा कसरी चाहिँ पुरा गऱ्यौँ र आफूले पाएको जिम्मा पाएको समयमा हामीले खेलकुद क्षेत्रको विकास र समृद्धिमा र खेलाडीहरूलाई मनोबल बढाउने कुरामा, खेलाडीहरूको संरक्षण गर्ने कुरामा, खेलाडीलाई परेका दुःख कष्टमा हामी कति नेतृत्वदायी भूमिका निर्वाह गर्न सक्यौँ, त्यो कुरा चाहिँ अहिलेसम्म खेलकुद क्षेत्रमा काम गरेका नेतृत्वहरूले समीक्षा गर्नुपर्नेछ। सबैले नराम्रो काम गरेको भन्ने होइन, तर सबैले राम्रो काम गर्नुपर्छ भन्ने मान्यता स्थापित गराउन पनि हामीले समीक्षा गरेर आउँदा दिनहरूमा चाहिँ हामीले राम्रा काम गर्ने, खेलकुद क्षेत्रको हितमा काम गर्ने, खेलकुद क्षेत्रलाई उत्साहित बनाउने, खेलाडीहरूलाई प्रोत्साहन गर्ने र खेलाडीहरूलाई संरक्षण गरेर एउटा राष्ट्रको गौरवको रूपमा खेलाडीहरूलाई चाहिँ स्थापित गर्ने र खेल खेलेर बाँच्ने वातावरण सिर्जना गर्ने, यति कुरा गरियो भने खेल क्षेत्र एउटा आकर्षणको क्षेत्र हुन्छ र सबैभन्दा बढी गतिविधि, बिहान उठेदेखि बेलुका नसुतेसम्म सबैभन्दा बढी गतिविधि हुने क्षेत्र भनेकै खेलकुद क्षेत्र हो।
अन्त्यमा नेपाली जनतालाई के भन्नुहुन्छ?
अब नेपाली जनतालाई त म राजनीतिक क्याडर पनि भएको हुनाले स्थानीय तहको निर्वाचन चाँडै आउँदैछ। भयरहित हिसाबले स्थानीय तहको निर्वाचन हुने कुरामा नेपाली जनतालाई शङ्का छ। यो सरकारले फेरि पनि यो अप्राकृतिक खालको गठबन्धनले विभिन्न खालका षड्यन्त्र, जालझेलहरू, पुरानै चाहिँ घटनाक्रमहरू, मतपत्र च्यात्ने, मतपत्र निल्ने होइन, र चाहिँ मतदान गर्न जाने मतदाताहरूलाई नै अवरोध गर्ने, त्यो सुरक्षामा चाहिँ एक खालको थ्रेट दिने, शान्तिपूर्ण भयरहित हिसाबले चाहिँ निर्वाचन हुन नदिने यो खालका षड्यन्त्रहरू हुन सक्छन्। त्यसमा चाहिँ नेपाली जनताहरू सचेत भएर लाग्नुपर्छ। र खेल क्षेत्रको मैले नेतृत्व गरिरहँदा, खेलकुद महासङ्घको नेतृत्व गरिरहँदा खेलकुद महासङ्घले मतको रक्षाका लागि, मतदाताको सुरक्षाका लागि, उम्मेदवारका सुरक्षाका लागि र भयरहित हिसाबले निर्वाचन सम्पन्न गर्नका लागि धर्मबहादुर लामाको संयोजकत्वमा 1001 सदस्य स्वयंसेवा गर्ने, पार्टीलाई सहयोग गर्ने, स्वयंसेवा गर्ने, जनताको सेवा गर्ने र चाहिँ निर्वाचनमा चाहिँ एउटा स्वयंसेवी भूमिका निर्वाह गर्ने हिसाबले हामीले त्यो एउटा निर्वाचन परिचालन कमिटी, स्वयंसेवी कमिटी, पार्टीलाई साथ दिने एउटा चाहिँ निर्वाचन परिचालन कमिटी निर्माण गरेका छौँ। र हाम्रो पार्टीको केन्द्रीय अध्यक्षले एउटा चाहिँ कमान्डरको रूपमा चाहिँ उहाँलाई चाहिँ अब फिल्डमा खट्नका लागि एउटा हौसला प्रदान गर्दै एउटा चाहिँ मायाको चिनोसहित एउटा चाहिँ युद्धमा चाहिँ खटाउँदाखेरि सिपाहीलाई दिनुपर्ने त्यो चाहिँ खरखजानासहित हामीले चाहिँ निर्वाचनमा पठाउँदैछौँ। र त्यो हिसाबले म नेपाली जनतालाई भयरहित हिसाबले निर्वाचन सम्पन्न गर्नका लागि जनताकै लेभलबाट सचेतना अपनाएर यो निर्वाचनलाई चाहिँ एकदम सहज रूपमा सम्पन्न हुने वातावरण सिर्जना गर्ने र समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार बनाउनका लागि पनि यो अपुरा कामहरू पुरा गर्नका लागि फेरि एकपटक यो मुलुकको नेतृत्व केपी ओलीले गरोस् भन्ने जुन नेपाली जनताले चाहनुभएको छ त्यो चाहना पुरा गर्नका लागि एकपटक नेकपा एमालेलाई स्थानीय तहको निर्वाचनमा आम चुनावमा जिताएर नेपालको विकासको मोडल संसारलाई देखाउने र समृद्ध नेपाल सुखी नेपालीको नारालाई साकार बनाउने यो कुरामा चाहिँ सिङ्गो नेपाली जनताले साथ दिनुहुन्छ भन्ने विश्वास मैले लिएको छु। र फेरि पनि त्यो विश्वासका साथ नेकपा एमालेलाई माया गरिदिनु हुन म चाहिँ आम नेपाली जनताहरूलाई आग्रह अनुरोध गर्न चाहन्छु।
अमूल्य समय अनि अमूल्य कुराको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँले पनि मलाई बोलाएर महत्त्वपूर्ण भनाइहरू, आफ्ना धारणाहरू राख्न दिनुभयो। हस्, धन्यवाद।